क्यान्सर आजको आधुनिक युगको चिकित्सा प्रणालीका लागि सबैभन्दा ठूलो चुनौती हो। क्यान्सर अझ नेपाल जस्तो विकासशील देशहरूका लागि त अभिशाप समान नै मान्न सकिन्छ। हामी नेपालीहरू क्यान्सरको जोखिममा अधिक मात्रामा पर्न थालेको आधुनिक जीवनशैली र आहारहरू अपनाउन थालेपछि नै हो। नेपालमा 100 जना व्यक्तिहरूको डेथ हुँदा 9 जना व्यक्तिहरूको मृत्युको कारण क्यान्सर हुने गर्दछ। ओबेसिटी अर्थात् मोटोपना, बढी मात्रामा प्रोसेस्ड खानाहरूको प्रयोग, अधिक आरामदायी जीवनशैली नै क्यान्सरको मुख्य कारण अन्तर्गत पर्ने गर्दछन्। नमस्कार, म डाक्टर मुक्तराज लामिछाने स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुने क्रममा आज फेरि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आजको भिडियो जानकारीमा हामी हजुरहरूलाई क्यान्सरलाई आयुर्वेदको उपचार पद्धतिबाट कसरी निको पार्ने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। आजको भिडियो अत्यन्त जानकारीमूलक हुनेछ, तसर्थ अन्तिमसम्म हेर्नुहोला। भनिन्छ prevention is better than cure. तसर्थ हामी सबैभन्दा पहिला कुरा गरौँ क्यान्सर प्रिभेन्सनको बारेमा। हाम्रो आहार र कर्महरू नै क्यान्सर रोगको कारणहरू हुन्। तसर्थ स्वस्थकर आहार विहारहरू अपनाउनु नै क्यान्सर लगायत विभिन्न प्राणघातक नसर्ने रोगहरूको जोखिमबाट बच्ने सूत्र हो। आयुर्वेदमा दिनचर्या अन्तर्गत स्वस्थ व्यक्तिको स्वास्थ्य कसरी रक्षा गर्न सकिन्छ भन्ने बारेमा विभिन्न खालका वर्णनहरू पाइन्छ। स्वस्थ व्यक्तिले स्वस्थ रक्षा गर्नको लागि अपनाउनु पर्ने नियमहरूको बारेमा वर्णन आयुर्वेदमा दिनचर्या अन्तर्गत गरिएको छ, जस्तो कि ब्रह्ममुहूर्तमा जागरण, दन्तधावन, कवल, गण्डुष, नस्य, अभ्यङ्ग, व्यायाम, स्नान आदि। अघि हामीले वर्णन गरेको जुन आयुर्वेदका नियमहरू छन्, जुन आयुर्वेदका दिनचर्याका नियमहरू भनेको चाहिँ हामीले दैनिक रूपमा पालना गर्नुपर्ने, स्वस्थ रहनको लागि हाम्रो हेल्दी स्टेटलाई मेन्टेन गर्नको लागि पालना गर्नुपर्ने जुन नियमहरू छन्, जसलाई हामी चाहिँ दिनचर्या अन्तर्गत हामी अध्ययन गर्छौँ, ती चिजहरूलाई हामीले राम्रोसँग विधिपूर्वक पालना गरेको अवस्थामा हामी क्यान्सर जस्ता विभिन्न खालका प्राणघातक रोगहरूबाट सजिलैसँग बच्न सक्छौँ। क्यान्सर प्रिभेन्सन अर्थात् क्यान्सरको जोखिमबाट बच्नको लागि उपवास अर्थात् फास्टिङको अत्यन्त ठुलो भूमिका छ। क्यान्सर र फास्टिङको सम्बन्धको बारेमा विभिन्न खोज अनुसन्धानहरू पनि भएका छन्, जो खोज अनुसन्धानहरूको रिजल्टहरू हजुरले चाहिँ गुगलमा सजिलैसँग हेर्न सक्नुहुनेछ। हजुरहरूले गुगल सर्च गर्नुभयो भने फास्टिङले क्यान्सर प्रिभेन्सनको लागि कसरी काम गर्छ, कस्तो काम गर्छ भन्ने बारेमा हजुरहरूले मजासँग जानकारी पाउन सक्नुहुनेछ। हाम्रो धार्मिक मान्यता अर्थात् वैदिक कालदेखि नै हामीले अपनाउँदै आएको एउटा चलन छ, एउटा प्रथा छ, जसलाई हामी चाहिँ एकादशी तिथिमा गरिने उपवास भनिन्छ। एकादशी तिथि भनेको चाहिँ हाम्रो कृष्ण पक्ष र शुक्ल पक्षको दुवै पक्षमा पर्ने एउटा 11औं नम्बरको तिथि हो, जसलाई हामी एकादशी तिथि भन्छौँ। एकादशी तिथिमा हामीले फास्टिङ गर्ने चलन छ, जो हाम्रो चाहिँ वैदिक परम्परा अनुसार नै आइरहेको भइरहेको कुरा हो, जसले गर्दाखेरि चाहिँ हाम्रो क्यान्सर प्रिभेन्सनको लागि शरीरको हामीले पहिला नै परम्परागत रूपमा नै गर्दै आइरहेको एकादशी फास्टिङ चाहिँ हाम्रो अटोफेजी सिस्टम एक्टिभेसनको लागि शरीरको जुन सेललाई सेलले खाने अथवा नचाहिने सेलहरूलाई चाहिँ सेलले नै किल गर्ने जुन सिस्टम छ, त्यो सिस्टम एक्टिभेसनको लागि उपवास अत्यन्त फाइदाजनक हुन जान्छ। यसबाहेक पनि मोटोपना अर्थात् ओबेसिटीलाई कन्ट्रोल गर्ने योग, प्राणायाम, व्यायाम जस्ता चिजहरूलाई चाहिँ हामी दैनिक जीवनमा एड गर्ने र सँगसँगै प्राकृतिक खानाहरूको प्रयोग बढी मात्रामा प्रयोग गर्ने, प्राकृतिक खानाहरूलाई चाहिँ बढी मात्रामा प्राथमिकतामा दिने, प्रोसेस्ड खानाहरू चाहिँ कम मात्रामा खाने, सँगसँगै स्मोकिङ, अल्कोहलिजम जस्ता चिजहरूबाट टाढा रहने भने हजुरहरूको क्यान्सर प्रिभेन्सनको लागि अत्यन्त धेरै फाइदाजनक हुन जान्छ। आजको भिडियो जानकारीमा अहिलेसम्म हामीले चाहिँ क्यान्सरलाई कसरी रोकथाम गर्ने, कसरी प्रिभेन्सन गर्ने भन्ने बारेमा जानकारी दियौँ। अब हामी जाँदैछौँ क्यान्सर यदि भइसकेको अवस्था, यदि कोही क्यान्सरको बिरामी नै हुनुहुन्छ, क्यान्सर रोग लागिसकेको छ भने त्यस अवस्थामा आयुर्वेदको तर्फबाट कसरी हामी उपचार गर्छौँ भन्ने बारेमा हजुरहरूलाई अब हामी जानकारी दिन गइरहेका छौँ। यदि क्यान्सर रोग लागिसकेको छ भने उक्त अवस्थामा पनि आयुर्वेदका विभिन्न तवरका उपचारहरू क्यान्सर रोग निको पार्नका लागि सक्षम छन्। आयुर्वेदमा औषधिहरू मात्र नभइकन विभिन्न खालका उपचारका तरिकाहरू छन्, विभिन्न खालका थेरापीहरू छन्, विभिन्न खालका उपचारका पद्धतिहरू छन्, जसबाट हामी चाहिँ क्यान्सर रोगलाई निको पार्न सकिन्छ। क्यान्सर उपचारका लागि आयुर्वेदमा वर्णन गरिएको सबैभन्दा प्रभावकारी उपचार भनेको चाहिँ लङ्घन, पाचन र पञ्चकर्म उपचार हो। यदि हजुरहरूलाई पञ्चकर्मको बारेमा विस्तृत रूपमा जान्न मन छ, बुझ्न मन छ भने हामीले यही च्यानलमा पञ्चकर्म सम्बन्धी एउटा भिडियो अपलोड गरेका छौँ, त्यो भिडियो हजुरहरूले हेर्न सक्नुहुनेछ। यसबाहेक विभिन्न एकल द्रव्यहरू, एकल औषधहरू मिश्रण गरिएका शास्त्रीय औषधहरूको प्रयोग गरेर क्यान्सरको ट्रिटमेन्ट गर्न सकिन्छ।
विगतको 10-11 वर्ष लामो क्लिनिकल प्र्याक्टिसको जुन एउटा दौरानमा हामीले पनि विभिन्न खालका विभिन्न ठाउँका क्यान्सरहरू भएको बिरामीहरूलाई हेरेर उहाँहरूको क्यान्सरलाई चाहिँ आयुर्वेदको उपचार पद्धतिबाट निको बनाएर उहाँहरूलाई चाहिँ पूर्ण रूपमा क्यान्सरबाट मुक्त बनाएका विभिन्न क्लिनिकल एभिडेन्सहरू पनि हामीसँग सुरक्षित नै छन्। आजको भिडियोमा हामीले विशेष गरेर क्यान्सरलाई चाहिँ आयुर्वेदको थ्रुबाट कसरी प्रिभेन्सन गर्ने, कसरी रोक्ने र यदि क्यान्सर भइसकेको अवस्थामा कसरी उपचार गर्ने भन्ने बारेमा हजुरहरूलाई जानकारी दियौँ। यदि हजुरहरूको कोही आफन्त साथीभाइहरू क्यान्सर रोगसँग लडिरहनु भएको छ, क्यान्सर रोगबाट पीडित हुनुहुन्छ, विभिन्न खालका उपचारहरू गर्दाखेरि, केमोथेरापी गर्दाखेरि, रेडिएसन थेरापी गर्दा पनि उहाँहरूलाई चाहिँ आराम मिलिरहेको छैन, अझै शरीर कमजोर भइरहेको छ, त्यस्तो अवस्थामा हजुरहरूले उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला र उहाँहरूलाई एकपटक आयुर्वेदको उपचार गर्नुपर्छ भनेर सम्झाइदिनु होला। हजुरलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यस भिडियो सामग्रीसँग सम्बन्धित केही राय सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने हजुरहरूले हाम्रो कमेन्ट सेक्सनमा हामीलाई राय सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।